याद रहोस्, सिजन 1 का चारैजना कोच अहिलेको सिजन 2 मा हुने छैनन्, अर्थात् दुई कोच बाहिरिएका छन् र नयाँ दुई कोच भित्रिएका छन्। अहिलेको सिजन 2 मा गायक राजु लामा र गायिका आस्था राउत भित्रिएका छन्। यसो भनिरहँदा यसअघिका सनु पौडेल र अभया सुब्बा कोच भने बाहिरिएका छन्।
हामीसँग दुई नयाँ कोच जोडिनु भएको छ, कोच राजु लामा साथै कोच आस्था राउत, साथै गत वर्षको दुईजना कोच, कोच दीप श्रेष्ठ र कोच प्रमोद खरेल हामीसँगै हुनुहुन्छ। अहिले हामीहरूको बिचमा हुनुहुन्छ द लेजेन्डरी कोच दीप श्रेष्ठ। उहाँलाई पनि म स्टेजमा आइ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
र त्यसमा म फेरि कोचकै रूपमा छु। अब अहिले यहाँ भनिहाल्नुपर्ने कुरा त केही छैन, किनभने धेरै फर्मेटहरू चेन्ज भएर पनि आएको छ र मलाई लाग्छ पहिलो सिजनभन्दा यो अझ बढी राम्रो होला, किनभने मैले सुन्दा, हामीलाई थाहा त हुँदैन, मैले सुन्दा धेरै राम्रो राम्रो गाउनेहरू आउनुभएको छ, पार्टिसिपेट गर्नुभएको छ भनेर सुनेको छु।
अ कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकबिन, गायन reality show The Voice of Nepal तपाईँले सिजन 1 पक्कै पनि हेर्नुभएको थियो, निकै चर्चित पनि बन्यो र अहिले गायन reality show The Voice of नेपालको सिजन 2 सुरु हुने बेला भएको छ। कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको सिजन 1लाई धेरै दर्शकले माया गर्नुभयो र सिजन 2 भने हिमालय टेलिभिजनबाट प्रसारण हुने भएको छ। आज साङ्ग्रिला होटलमा एक कार्यक्रमको आयोजना गर्दै सिजन 2 को घोषणा गरियो। याद रहोस्, सिजन 1 का चारैजना कोच अहिलेको सिजन 2 मा हुने छैनन्, अर्थात् दुई कोच बाहिरिएका छन् र नयाँ दुई कोच भित्रिएका छन्। अहिलेको सिजन 2 मा गायक राजु लामा र गायिका आस्था राउत भित्रिएका छन्। यसो भनिरहँदा यसअघिका सनु पौडेल र अभया सुब्बा कोच भने बाहिरिएका छन्। यो विषयमा सिजन 1बाट सिजन 2 मा आउँदै गर्दा दुई कोच किन बाहिरिए होलान् र दुई नयाँ कोच किन भित्राइयो, भित्री आन्तरिक कुरा के थियो, यो विषयमा पक्कै पनि हामी कुराकानी गर्नेछौँ। यहाँको प्रेस मिटमा यो कुरा पक्कै पनि उठ्नेछ होला, यो पनि तपाईँलाई देखाउनेछौँ र अहिलेको सिजन 2 का लागि कस्तो तयारी भइरहेको छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। र तपाईँलाई जानकारी दिउँ, सिजन 2 को ब्लाइन्ड अडिसनको सुटिङ आउँदो बुधबारबाट हुँदैछ र झन्डै 23,000 प्रतिभाले डिजिटल अडिसनमा सहभागिता जनाएको बताइएको छ र अन्य जानकारी पनि तपाईँलाई देखाउनेछौँ, हामीसँग रहनुहोला।
माझी विशेष व्यक्तित्वहरू, भोइस नेपालका टिम डाइरेक्टर साहबहरू र जति पनि आउनुभएका मिडियाका साथीभाइहरू, यो दोस्रो सिजन पनि भोइस सुरु हुँदैछ र त्यसमा म फेरि कोचकै रूपमा छु। अब अहिले यहाँ भनिहाल्नुपर्ने कुरा त केही छैन, किनभने धेरै फर्मेटहरू चेन्ज भएर पनि आएको छ र मलाई लाग्छ पहिलो सिजनभन्दा यो अझ बढी राम्रो होला, किनभने मैले सुन्दा, हामीलाई थाहा त हुँदैन, मैले सुन्दा धेरै राम्रो राम्रो गाउनेहरू आउनुभएको छ, पार्टिसिपेट गर्नुभएको छ भनेर सुनेको छु। म आफै यसमा आबद्ध भए तापनि भोइसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगति र राम्रो कार्यक्रम होस् भन्ने म चाहिँ एउटा हौसला दिन चाहन्छु। साथै जति पनि हामीलाई सहयोग गरेर आउनुभएका मिडिया पार्टनर्सहरू र हाम्रा स्पोन्सर्सहरू आउनुभएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु दीप श्रेष्ठ।
15देखि 16 करोडको इन्भेस्टमेन्ट अघिल्लो पटक यहाँहरूले गर्नुभयो, यसपटक केही नभए पनि 10 करोड हुन्छ तपाईँहरूको एसेट्स भए पनि होइन। तपाईँको चाहिँ नाफाको रेसियो के थियो? अघिल्लो वर्ष कति पर्सेन्टेज तपाईँहरू नाफामा हुनुहुन्थ्यो या ब्रेक इभन पोइन्टमा हुनुहुन्थ्यो? ती कुराहरू पनि अलिकति गरिदिनु न। सिजन 2 आउनु भनेको पक्कै पनि नाफा भएर आएको हिसाबले हामी हेर्छौँ, तर त्यसो पनि नहुन सक्छ एउटा ठुलो कम्पनीको लागि, त्यो इन्भेस्टमेन्टको पाटो पनि रहन सक्छ।
एउटै सिजनमा कमाउन त पोसिबल छैन। सिजन वानमा 15 टु 16 करोडको जुन इन्भेस्ट भएको थियो, अब सायद अर्को 3-4 सिजनपछि बिस्तारै त्यो चिजको चाहिँ कभर अप हुँदै जान्छ भन्ने चाहिँ अब हामीले आशा लिएको छौँ। मार्केट त्यसै पनि सानै छ इन्टरनेसनल अरू कन्ट्रीहरूको हेरिकन। होप यस्तै अडियन्सको र यसै गरी स्पोन्सरहरूको साथ पाइराख्यो भने चाहिँ सायद 3-4 सिजनसम्ममा चाहिँ हामीले सिजन वानमा गरेको लगानी चाहिँ उठाउन सक्छौँ होला।
Thank you.
हाम्रो विडम्बना नै हो। हामी त्यही भएर त्यो कार्यक्रम बनाइसकेपछि, त्यो डकुमेन्ट्री, त्यो क्लिप्स बनाइसकेपछि लास्टमा एक लाइन मात्रै लेख्नु परेको थियो कि यो कार्यक्रम टेलिभिजनमा पनि यत्तिकै लोकप्रिय छ। तर टेलिभिजनमा लोकप्रिय छ भन्नको लागि, प्रमाण दिनको लागि हाम्रो देशमा केही पनि छैन। एटलिस्ट अरूले युट्युब बनाइदिएको थिए, फेसबुक बनाइदिएको थिए र त्यहाँ हेरेको भ्युजको आधारमा भन्न सक्छौँ कि हो ट्रेन्डिङमा आइरहेछ, हेरिरहेछन्। म पनि चाहन्छु कि टेलिभिजनमा पनि त्यत्तिकै चलेको छ भन्ने क्लेम गर्नको लागि टिआरपी सिस्टम नेपालमा छिटै आइदियोस् र हामीले या जो कोहीले पनि यो सो टेलिभिजनमा पनि यत्तिको लोकप्रिय छ किनकि यसको टिआरपी यति छ भन्न पाइयोस्। यो एउटा विडम्बना हो। हामीलाई दुःख लागि हामीले प्रमाण दिनको लागि के भन्दा अहिले हेर्नुपर्ने फेसबुकको कमेन्ट, युट्युब, त्यो नै हाम्रो आधार भएको आधारमा हामीले त्यो कुरालाई बढी माथि उठाएको हो।
द भोइसको प्रयास के रहन्छ त टेलिभिजनका दर्शक बढाउनका लागि?
अभियसली एउटा टेलिभिजन सो नै हो, टेलिभिजनको लागि नै बनाएको सो हो, तर हामीसँग चेक गर्नको लागि देखाउनु पर्ने अरू प्रविधि नभएको कारणले नै हो। जे गरिएको छ त्यो टेलिभिजनको अडियन्सको लागि नै गरिएको सो हो। हो, युट्युबमा हेरिदिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यो सोको हरेक फर्मेट, हरेक चिज चाहिँ टेलिभिजनको लागि नै बनाएको सो फर्मेट हो।
जस्तो यसमा चाहिँ इङ्ग्लिस गीतहरू पनि अलाउ गरिएको छ होइन? अब भोइसको द भोइस अफ इन्डिया भन्ने पनि छ, इङ्ग्लिस गीत अलाउ गरिएको छैन होइन? मेरो प्रश्न चाहिँ के छ भनेपछि इङ्ग्लिस गीतलाई चाहिँ यति प्रमोट गर्नुको कारण के हो? नेपाली गीत मात्रै अलाउ गरेको भए हुन्थ्यो जस्तो लाग्यो।
कार्यक्रमको नाम नै द भोइस हो। हामी आवाजलाई विशेष ध्यान दिन्छौँ, त्यसमा इङ्ग्लिस होस् या फेरि अरू कुनै भाषा होस्, त्यसले त्यति फरक नपार्ला भन्ने आधारमा गरे हो। तर पनि यो वर्ष चाहिँ सायद त्यो फर्मेटलाई अलिकति चेन्ज गर्ने सोचिरहेको छौँ हामीले। गत वर्षको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सायद इङ्ग्लिस सङलाई त्यति प्रायोरिटी नदिँदाखेरि इङ्ग्लिस सङ गाउन इच्छा राख्नुहुन्छ। हाम्रो अर्को बाध्यता के चाहिँ हो भने हामी कसैको पनि जनरलाई त्यति चेन्ज गर्न पाउँदैनौँ। त्यो जनर सेम राख्न खोज्दाखेरि कहिलेकाहीँ त्यही जनरको गीत नपाउने कन्टेक्स्टमा चाहिँ हामीले इङ्ग्लिस गीत पनि अलाउ गरे हो। यो पटक चाहिँ आफ्नो जनर र आफ्नो गीत बोकेर आउनेहरूलाई सकेसम्म त्यही आधारको त्यही जनरको गीत नेपाली नै दिएर नेपाली गीतलाई बढी प्रायोरिटी दिने कोसिस गरेका छौँ हामीले चाहिँ। नयाँ राखेको हो, यसलाई निकालेको भन्ने वर्ड युज गर्नु हुँदैन जस्तो लाग्छ। सो सल्लाहको कुरामा अब हामी तपाईँलाई राख्दै छैनौँ भनेर फोन गरेन होला मैले, तर त्यो त्यति आवश्यक छ जस्तो पनि लागेन, किनकि हाम्रो प्यारेन्ट्स कम्पनी मेन हेडक्वार्टरसँग सल्लाह हुँदाखेरि चाहिँ अब तिमीहरूको कोच चेन्ज गर्ने बेला भयो, कसलाई गर्ने त भनेर गत वर्षको प्रिभ्यू हेर्दाखेरि को आधारमा, किनकि दीप दाई अलरेडी एउटा लेजेन्ड हुनुहुन्छ, उहाँले जुनियर कोच पनि हुनुहुन्छ र प्रमोदजीको आफ्नो जनरमा एकदम राम्रो पकड छ, बाँकी दुईजनालाई के गर्ने त भन्ने सल्लाह भएको थियो र अप्सन पठाउनु भन्दाखेरि हामीले अप्सन पठाएको हो टन्नै पठाउँदाखेरि एकपटक यो दुइटा चाहिँ चेन्ज गरेर हेरौँ न त कस्तो हुन्छ, किन ओभरअल हामीले दर्शकको लागि गर्ने सो नै हो या कसैलाई दुःख पुर्याउन या नराम्रो गर्नको लागि गरेको सो चाहिँ होइन, कुनै कोचलाई या कुनै दर्शकलाई। सो यो पटकको एक्सपेरिमेन्ट नयाँ दुईजना कोचसँग हुँदैछ, के थाहा अर्को वर्ष फेरि हामीले अभयाजी र समितिलाई फेरि तपाईँ आउनुहोस् न पनि भन्नुपर्ने सक्छ। सो यसलाई निकालेको नभन्नुहोस्, यो वर्षको लागि चाहिँ दुईजना नयाँ कोच हुने हुँदैछ।
सो अभयजीको रिप्लेस कसरी आस्था राउत, किनभने अभयजीको रक जनरमा आस्थाजी आए पनि त्यति बढी फिट हुनुहुन्न भने।
हजुर, सो रकको ठ्याक्कै रक चाहिँ नहुनसक्छ, जस्तो आस्थाजी हुनुहुन्छ ठ्याक्कै त्यही भयो भने तपाईँले फ्लेभर फरक त पाउनुहुन्न नि त, केही परिवर्तन छ। जनर केही आधारमा उहाँले रकलाई पनि हेर्न सक्नुहुन्छ, त्यो बाहेक पनि हामीसँग अरू पनि हुन्छ जसले रकलाई हेर्न सक्नुहुन्छ।
Thank you.
Thank you, thank you. जज रिसाउनुहुन्छ, कसैलाई नभन्नु होला भन्नुभएको छ कि फेरि उहाँ।
उहाँले समय दिनुहुन्छ, दीप दाई त्यतिकै व्यस्त हुनुहुन्छ।
करोडको हाराहारीमा हुन्छ, 0.5 करोड पनि हुनसक्छ, 0.25 करोड पनि हुनसक्छ होइन, जति पनि हुनसक्छ त्यो चाहिँ।
यसपटकको यो सिजनको होल बजेट, ग्रस बजेट भनिदिनु न बरु, त्यो त भन्न सक्नुहुन्छ नि तपाईँहरूले। अघिल्लो पटकको बजेट
अब यस्तो छ, अब प्लानिङ गर्नुपर्छ हामीले होइन। ओभरअलमा गत वर्षको हेऱ्यो भने हाम्रो 15 to 16 करोडको इन्भेस्ट भएको थियो। सो यो वर्ष केही एसेट हामीसँग अलरेडी भएको हुनाले त्यति नपुग्ला कि भन्ने आशा छ हाम्रो चाहिँ। सो 10 भित्रमै सकिन्छ कि भन्ने आशा गरेको छ यो पटक चाहिँ।
सुशीलजी थप्नु न यसमा के? सुशीलजी।
फेरि यो सिजन लिएर आउनुभएको छ र this question I would like to give to Prahlad sir, not sir, since he started his work with Voice of Nepal too.
सिजन वानका जो विजय हुनुहुन्छ सिडी विजय को विषयमा नै यदि हेर्ने भने चाहिँ जुन खालको पर्फर्मेन्सहरू थियो ऊ अगाडि बढ्यो, उसको ट्यालेन्टलाई अगाडि ल्यायो। तर जुन प्राइजहरूको घोषणाहरू थियो, एल्बम गीत बाहिर आएको छैन। म आज बिहान मात्रै उसँग कुरा गरेको थिएँ, 25 लाखको कन्ट्र्याक्टमा 25% चाहिँ ट्याक्स काट्ने र 10 लाख पाइयो र 5 लाख पनि पाइयो, अब 3 लाखको कुरा छ, रेन्टल पनि पाउँछ भन्ने जस्तो कुरा छ। र यो यस्तो खालको कार्यक्रममा भोटिङ गरेर एउटा व्यक्ति नेपालीले 30 लाखभन्दा बढी ऋण बोकेको कुरा मैले थाहा पाएँ आज उसबाट। मैले सोधेँ तिमीले कति खर्च भन्दा म त 30 लाख ऋणमा छु भने। I not saying that तपाईँहरूले गर्दा यो ऋण बोक्यो भन्नु खोजेको होइन। यो खालको चाहिँ एउटा भोटिङले नै गरेर होइन, 14देखि 15 लाख खर्च गरेर भोटिङ गरेर चाहिँ एउटा नेपालीमाथि एउटा ऋणमाथि ऋण होइन। अब वर्ल्ड टुर भनेको छ तिनवटा देश भ्रमण भएको छ, कोरिया यो आफैले म्यानेज गरेको रे र युके र अस्ट्रेलिया पुगे दाइ भन्ने कुरा आयो होइन। जब एउटा विनरको चाहिँ सफलता हामीले तपाईँहरूमा देख्न पाउने भने अब यो सिजन 2 गरेर फेरि एउटा कमाउने भावना चाहिँ किन बनाइराख्नु भएको छ तपाईँहरूले? वाइ यो खालको चाहिँ I don't think we should entertain जस्तो लाग्यो क्या। तपाईँहरूको भोइसमा आएर चाहिँ हामीले के त्यो प्रतिभा देखाउनु त मान्छेले he or she can go for a song होइन, खर्च गर्ने त ठाउँ त धेरै छ नि त।
चाहिँ म जवाफ दिन्छु है त, किनकि म अलिक नजिक छु उसँग हिसाबले। जस्तो एल्बमको कुरा गर्नुभयो होइन, तपाईँले सोध्नु भएको भए चाहिँ एल्बमको लागि प्रोसेस के भइरहेछ त्यो सोध्नु भएको भए पनि हुन्थ्यो। किन हो एल्बम निस्केको छैन, गीत भएको छैन। सुन्नु न सर, म कम्प्लिट गर्छु। सो ऊ र हामी रेगुलर प्रोसेसमा छौँ र ऊ आफै एउटा सङ्गीतकार भएको नाताले डे वानबाट मैले के भनिरहेको छु भने तपाईँसँग पनि गीत छ कि त्यसलाई कन्टिन्यू गर भन्दा होइन, हाम्रो एउटा डिसिजन भएको छ कि एकजना कोही राम्रो ग्रुपसँग हामी गीत गर्ने भनेर। सो हामीले एडभान्स पनि पे गरिसकेको छ। सो उहाँले गीत निकाल्दै हुनुहुन्छ, हामी हतार गर्नु पनि भएन किन गीत पनि राम्रो निकाल्नु पऱ्यो एउटा पार्ट। अर्को पार्ट वर्ल्ड टुरको गर्नुभयो। वर्ल्ड टुर एकैचोटि त हरेक देश त सकिँदैन, कोरियाको कुरा आफ्नो निकाल्नु या हामीले ल्याउनु जसले ल्याउने भने पनि सिडी विजय चिनाएको चाहिँ भोइसले नै हो। सो चिनेको त्यो आधारमा सिडी विजयलाई डाइरेक्ट कसैले फोन गर्नुभएको हो, मलाई भन्दा बढी म डाइरेक्टर भए पनि मलाई भन्दा बढी मेरो टिमलाई फोन आउँछ, किनकि मलाई कसैले चिन्नुहुन्न, म पर्दा पछाडि हुन्छु। सो सिडी विजयलाई नै फोन आउँछ किनकि उहाँलाई चिन्नुहुन्छ मान्छेले। सो उहाँले ल्याएको भन्नु मिल्दैन, त्यो भोइस अफ नेपालको थ्रु नै आएको हो। अर्को कुरा प्राइसको कुरा, जहिले पनि केही इन्स्टलमेन्टको कुरा हुन्छ होला नै, त्यो इन्स्टलमेन्टमा गइरहेछ, रेगुलर कन्ट्याक्टमा हुनुहुन्छ, हाम्रो अफिसमा आउनुहुन्छ नै, कुराकानी हुन्छ नै। सो मलाई लाग्दैन कि यो कुरामा हामी अझै पनि पछाडि छौँ, किनकि यो कुरामा धेरै नेगेटिभ इम्प्याक्ट आउने हुँदाखेरि हामी सिन्सियरली लागेका हो। अर्को कुरा भोटिङको कुरा, कुनै पनि व्यक्तिले भन्ला मलाई त 1 करोड ऋण लागेको छ, मैले त्यतिको भोट दिएको, प्रमाण के छ? कि त हामीसँग ठिकै छ, टेलिटकलाई गएर सोधौँ नि त, टेलिटक कति लाखको चाहिँ भोट आएको थियो, यदि उहाँले 30 लाखको भोट आएको थियो भन्नुहुन्छ भने हुन्छ, त्यो पनि एकचोटि त्यतातिर पनि लागौँ नि त, साँच्चै त्यो 30 लाखको भोट कता चाहिँ गयो त, एउटा मान्छेको मात्रै 30 लाखको भोट कता चाहिँ गयो त? त्यही भएर तपाईँले उहाँसँग त्यो सोध्नुभयो, उहाँको पार्ट ठिक छ होइन, तर अब मैले पनि सोध्नुपर्छ साँच्चै हो तपाईँले 30 लाख त मैले भोट हाले हो, उसो हाले हो भने चाहिँ त्यो 30 लाख चाहिँ गयो चाहिँ कहाँ? एक्ज्याक्ट उहाँकै नाममा चाहिँ 30 लाख भोट आएको त मलाई जहाँसम्म रेकर्डमा त्यति याद छैन।
इन्स्टलमेन्ट कहिलेसम्म क्लियर हुन्छ? यो भोइस टेलिकास्ट हुनुभन्दा अगाडि नै हुन्छ कि?
अभियसली सर, टेलिकास्ट हुनुभन्दा पहिला गर्नैपर्छ, हाम्रो एग्रिमेन्ट पनि हामी त्यसरी नै गरेका छौँ। त्यो अगाडि नै सकाएर नै हामी जाने प्रोसेसमा पनि हो। बिचमा सिडी नै बाहिर भएको केसमा सेकेन्ड इन्स्टलमेन्टलाई टाइम लागेको थियो किनकि उहाँ बाहिर हुनुहुन्थ्यो। सो त्यो त हाम्रो पनि उसले दिँदैन कि हामी क्लियर नगरिकन, किनकि जहिले पनि मिडियामा चर्चा हुने विषय नै जहिले पनि के भन्छ प्राइसकै कुरा हुन्छ, त्यो प्राइस क्लियर गरेर नै अगाडि जाने। तर त्यसको विधि हुन्छ, त्यसको एउटा क्राइटेरिया हुन्छ होला, त्यसको के भन्छ त्यसको वे हुन्छ होला, त्यो वेले गर्दा टाइम लागेको मात्रै हो।